सबैलाई सम्मान गरौँ।
त्यसै गरी यो अखण्ड सङ्कीर्तन हरिनाम अखण्ड कीर्तन को केही संक्षिप्त जानकारी सहित यहाँहरूलाई सम्मान गरेपछि यो कार्यक्रम अन्त्य हुनेछ। त्यसैले एकछिन तपाईँहरू धैर्य धारण गरेर बस्दिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँको संक्षिप्त जानकारी चाहिँ शान्ति स्वरूपानन्द बाबाबाट केही व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नारायण राधे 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 राधे। बस्न पाए हुन्थ्यो छोरी। र मैले चाहिँ हाम्रो यो पुण्य पावन भूमि, यो गङ्गा माता, हामी मानव जन्म लिएर आएको, यो सबैको मानव जन्म हो, अत्यन्त उत्कृष्ट जन्म हो। यो जन्ममा उत्कृष्ट कर्म गरेर सधैँ रमाएर सधैँ हाँसेर सबैसँग मिलेर जाने हो भन्छ। त्योभन्दा सुखको जन्महरू छैन। त्यही जन्मको सफलता, त्यही जन्मको सार्थक बनाउनको निमित्त हजुर हामीले यस्ता कार्यहरू गर्नु पर्यो। र यो सिद्धि गणेश, यो यहाँ आएर हामीले सिद्धि गणेशको एउटा चाहिँ आयोजना गर्नु सबैको एउटा भयो। यसमा एउटा चाहिँ समिति छ। पहिले समितिहरू धेरै हुनुहुन्थ्यो, उहाँहरू कहिले कुन कहिले कुन चेन्ज हुँदै गयो। अहिले हामीले यो 2 वर्ष अखण्ड कीर्तन गर्ने जुन आयोजनाको समिति, यसै क्षेत्रका धार्मिक संस्कार भएका माता पिता पितृकुलबाट आएका यस्ता प्रसिद्ध कुलका यस्ता हामीले चाहिँ अध्यक्षलाई यहाँ भगवान् गणेशले चयन गर्नुभयो। धेरैजना हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, तर उहाँलाई चयन गर्नु किन यो कार्य सिद्ध गर्नको लागि। त्यस्तै अब आयोजक समितिका अध्यक्षज्यू र हाम्रो उपाध्यक्ष यही हुनुहुन्छ नजिकै हाम्रो। पहिले बाबा आमाहरूले पनि यहाँ धेरै सेवा गर्नुभएको थियो, उहाँको पनि यहाँ अहिले घर बनाएर यहाँ बस्नु भएको छ। उहाँको पनि नित्य यहाँ सेवा भइराखेको छ, उहाँप्रति पनि म। र त्यस्तै गरी हाम्रो आमा दिदीबहिनीहरूबाट प्रतिनिधित्व गरेर एउटा हाम्रो चाहिने सचिव छोरी, कोषाध्यक्ष, सबै कीर्तन आयोजक समिति लगायत सबै हाम्रो यहाँ भजन गर्ने टोलीहरू घर टाढा टाढाबाट आउनु भएको छ, उहाँहरू सबैलाई र हाम्रो विभिन्न आज पाल्नुहुने सबै समूह, राधाकृष्ण मन्दिरका अध्यक्ष लगायत सबै आमा समूह अध्यक्ष परिवार सबैलाई म कोटी कोटी नमस्कार गर्दछु। धेरै कुरा हाम्रो अध्यक्षले बताइसक्नु भएको छ। उहाँको एउटा यो सबल नेतृत्वबाट चल्ने कुरा हो, यो जो पाएबाट चल्दैन। उहाँको नेतृत्वले आज उहाँको जन्मदिन पनि हो र उहाँले सहयोग गरिराख्नु भएको छ, बिहान बेलुका दौडिराख्नु भएको छ। यो कसरी फलाउने, यसलाई कसरी सिद्ध्याउने, यो कसरी यसलाई पूर्ण गर्ने भन्ने कुरा त राति राम्रोसँग निद्रा आएको छैन। किनभने कुनै काम ठुलो काम गर्नलाई सानोतिनो बलले हुँदैन, ठुलो बल लाग्नुपर्छ, ठुलो शक्ति प्राप्त गर्नुपर्छ। त्यस कारणले उहाँले यो सिद्ध गर्नको लागि उहाँलाई ठुलो शक्ति प्रदान हाम्रो सिद्धि गणेशले गरिराख्नु भएको छ। र आज उहाँको जन्मदिवसमा उहाँको उत्तर प्रगति गर्दै उहाँको कुल, उहाँका चाहिँ सम्पूर्ण कुल सन्ततिहरूको बत्ती बलिरहोस् भन्ने प्रकाश भइरहोस्, यो कीर्तिमान धर्मको रक्षा गर्ने यो क्षेत्रको एउटा देशकै सेवा गर्ने शक्ति बढेर जाओस् र माता पिता पितृकुलको पनि उद्धार होस्, कुलले पनि मुक्ति पाउन्। त्यस्तो चाहिँ नि उहाँको चाहिँ आजको भोजन प्रसाद र आज उहाँले हामीलाई गरेको सहयोग, यो सिद्धि गणेशलाई गरेको सहयोग सबैको म चाहिँ सराहना गर्दै अब हजुरहरूले धेरै कुरा सुनिबक्सिया छ। पहिला त सबभन्दा खुसी हुनु हो आफै। जतिसुकै कुरा गरे पनि, धेरै कुरा गरे जे गरे पनि हजुरभित्र हाँस्नु हो मुख्य कुरा। बुझ्नु भनेको, कुरा बुझ्नु भनेको तपाईँभित्र हाँस्नु होला। यो धेरै रामायण पढाएर, धेरै फेरि सिकाएर, धेरै सुनाएर गरेको कुरा हो। तपाईँ हाँस्नु पर्यो, ए मेरो जन्म उत्तम जन्म रहेछ, मैले संसारमा शोक गर्नु अनर्थ रहेछ, मैले यहाँ अहङ्कार गर्नु अनर्थ रहेछ, मलाई कसैले केही भनेर म रिसाउनु दुखी हुनु अनर्थ रहेछ, किनभने मेरो कानले रहेछ सुनेको, तपाईँले मलाई गाली गरेको बाटोमा हिँडेको, म नजिकबाट मेरो कानले सुनेर मात्रै मलाई यहाँ प्रवेश गर्यो होइन, दोष त मेरो हो नि त, कानले सुन्यो नि त, तपाईँले भनेको कुरा त म नसुनेर के पनि हुने थिएन। ल खेत पहिला लयो भनेर नसुनेसम्म तपाईँलाई चिन्ता हुन्छ, तपाईँलाई पिर हुन्छ? हुँदैन। त तपाईँसँग आज कानमा परेपछि खोलाले खेत लयो भनेपछि मात्रै तपाईँ मलाई चिन्ता गर्नुहुन्छ, किन तपाईँको दोष रहेछ, कानको दोष रहेछ नि, सम्पूर्ण दोष मसँग रहेछ भनेर कुरा बुझ्नु पर्यो कलीमा। र कलीमा के भन्छ, सत्ययुगमा ध्यान तपस्या यसरी तपस्या गरेर बस्यो भने हजुरको सबै कुरा प्राप्त हुन्थ्यो, पुण्य लाभ हुन्थ्यो, मोक्ष हुन्थ्यो। भने द्वापर युगमा परिचार्यता, द्वापर युगमा कर्म गर्नुपर्ने, यज्ञ गर्ने, ल म सत्यनारायण पूजा गर्छु, म यो गर्छु भनेर सप्ताह गर्छु भनेर त्यस्तो चाहिने पूजापाठ गर्ने, अरूको नि दान दक्षिणा गर्ने थियो त्रेतायुगमा। द्वापरमा परिचार्य सम्प्रदाय, तपाईँ श्री वैष्णव, तपाईँ कृष्ण प्रणामी, तपाईँ रामनामी, तपाईँ चाहिने अद्वैत, यो आयो, अहिले आएको, अहिले हामी भइराखेका छौँ, अहिले आएको होइन यो त त्रेतायुगको द्वापर युगको कुरा हो। अब कलियुग आयो, अब कलीमा हामी प्रवेश गरेका छौँ शरण वर्ग। हामी कलीमा के आयो त, अब के हुन्छ त भन्दा कलौ केशव कीर्तनाथ भन्छ। कलीमा कीर्तन गर है, कीर्तन गर भनेको अहिले मैले हजुरलाई भने नि, तपाईँभित्र हाँस्नुहोस् भनेको, हाँस्यो भने कीर्तन भयो। तपाईँभित्र कुनै प्रकार पाप आएन, मनमा कुनै दोष आएन, कुनै डर भए भएन भने तपाईँको भजन भयो भित्र। यो बाहिरी भजन त यो भूमि बनाउनुको लागि, यो पुण्य बनाउनुको लागि, यो देशको सेवा गर्नुको लागि, यो हामी सबै गरिबको सेवा गर्नुको लागि। यहाँ 25 जनाले खाछन्, हामीले ल्याएको मानव मुठीले दिएकोले त्यो कल्याण भएन। त्यो कल्याणको लागि यो गरेको, यो त मोक्षको लागि त हजुरले भित्रबाट हाँस्नु पर्यो। त्यो कीर्तन भनेको भित्र हजुरले गर्ने हो। अब त्यो कीर्तन गर्नको लागि एउटा व्यवस्थापन हुन पर्यो। जे कुरा नि व्यवस्थापन हुन्छ, घर पनि व्यवस्थापन हुन्छ, यहाँ खाने, यहाँ बस्ने, यहाँ सुत्ने, सबै व्यवस्था मिलाएको हुन्छ परिवारले, बा आमाले, छोराछोरीलाई त्यस्तै व्यवस्था मिलाएको धर्मले कीर्तन गर्नुपर्ने, सत्सङ्ग गर्नुपर्ने, नाच, यो सबै कुरा के मिलाएको व्यवस्था हो। त्यसैले यसले के गर्छ, तपाईँ हामीलाई पवित्र बनाउँछ, पवित्र छौँ, पवित्र बनाउँछ। त्यस कारण हजुरहरूले हाम्रै क्षेत्रमा भएको यो पुण्य पावन भूमिलाई हामीले एउटा इतिहास बनाउनको लागि, हजुरलाई अहिले भन्नुभयो जसले हामीले सानो एउटा पुस्तक निकाल्छौँ, कहिले गरेका थिए, 2 वर्षको कीर्तन गरेका, यो त अहिलेसम्म नेपालमा भएकै छैन। यसरी बोलाएर हजुर हामी टिम बोलाएर रात दिन यहाँ प्रसाद बनाएर खाएर यसरी कीर्तन गर्ने त अहिलेसम्म नेपालमा 2 वर्ष भएको छैन। यो पहिलो हो कलिको कीर्तन भएको छ नभएको छैन, तर यसरी लगातार गर्ने 2 वर्ष कीर्तन भएको छैन। त्यसमा भाग लिन पाउनु हजुरहरू भाग्यमानी हो। हजुरहरू एकदमै भाग्यमानी मान्छु मैले, किनभने त्यो हामीले यहाँ पायौँ, यो सिद्धिगणेशले हामीलाई दियो, त्यो हामीले गऱ्यौँ भने हाम्रो कल्याण हुने रहेछ भन्ने कुरा भयो। अब हामी सधैँ रहँदैनौँ, हामी जान्छौँ। त्यस कारण इतिहास बनाएर जानु, भोलि छोरा नातिहरूलाई भावीहरूलाई पनि ए हाम्रो बाबुले यसो गरेका थिए भनेर त्यो चाहिँ बनाउनुको लागि हजुरहरूले एकदम हाँसेर, एकदम खुसी भएर, कुनै पनि नराम्रो तर्क नगरिकन, नराम्रो कुरा नगरिकन, यसको बारेमा कहिले कतिपय मामला आउँछ नि कुरा, राम्रो नराम्रो दुईवटा कुरा हुन्छ, या त राम्रो आउँछ या त नराम्रो आउँछ। नराम्रो कुरातिर गयो भने नराम्रै हुन्छ, राम्रो कुरातिर राम्रै हुन्छ। त्यो एमएम चिन्त्यते काम त्वाम तम प्राप्नोति निश्चितम, तिमी जस्तो जस्तो कुरा चिताउँछौ भित्रबाट त्यही कुरा प्राप्त गर्छौ है, त्यही कुरा भोग्छौ है। त्यस कारण तिमीले के गर, राम्रो राम्रो चिताऊ, राम्रो राम्रो सोच भएर भन्छ। त्यसमा हजुर यसको लागि चाहिँ नराम्रो कुरा कसैले खायो समितिले भन्ला, कसैले के भन्ला, कसैले के भन्ला, होइन, त्यस्तो होइन। आफूले दिएको दान, आफूले दिएको यो चाहिँ होस् भनेर दिएको, त्यस कारण त्यसमा कुनै पनि भाव नआओस् भन्ने कामना गर्दछु म, र सबैको कल्याण होस् भन्ने। र यो पावन पवित्र धाममा यो स्वस्थानीमा हजुरहरूले धेरैले स्वस्थानी पढ्नु भएको छ, स्वस्थानीमा छ, हामीले नबुझेर रहेछ। मैले पनि स्वस्थानी धेरै पढेँ, मैले पनि देखाएको थिइनँ अहिलेसम्म। पोहोर साल मैले परार साल 2 वर्ष भयो स्वस्थानीमा यो लेखेको छ भन्ने कुरा प्रमाण पाएँ सपनामा। त्यहाँ मैले त्यो उठेर राति नै मैले स्वस्थानी किताब खोजेँ, खोजेपछि हेरेको नमन्दै कोल्हापुरमा गई सद्यको उदर खसेको भनेर लेखेको छ भनेर भनेको नमन्दै मैले हेरेँ, कोल्हापुरमा गई सद्यको उदर खसेको भन्छ। उदर भनेको पेट, पेट खसेको भन्छ त्यो अङ्गपतन क्रममा। अब त्यो चाहिँ खस्यो कहाँ रहेछ भएर भन्दाखेरि कोल्हापुरमा गई भन्यो। ए कोल्हापुर त त्यहाँ छ हाम्रो कोलघाट भन्छ, यो हो कि होइन प्रमाण गर्नु पऱ्यो नि फेरि, त्यसै भएन भनेर मैले काशी गएर यो कुरा पनि राखेँ। विधान राख्दाखेरि 9वटी गङ्गाको सङ्गम हुनुपर्छ, किनार हुनुपर्छ, हिमालको यो शालिग्राम क्षेत्र हुनुपर्छ, अनि पश्चिममा गजागर गज यो हाम्रो चाहिँ यो त्रिवेणी र पूर्वमा हाम्रो गजेन्द्र मोक्ष, र पूर्वमा देवघाट देवताहरूको भेटघाट भएको ठाउँ हुनुपर्छ। त्यहाँ नौवटी गङ्गाको किनार छ, त्यहाँनिर छ भनेर भन्यो। भनेपछि आफ्नो काखमा भएको आफ्नो आमाको यो देश पनि हाम्रो आमा हो नि त, यो भूमि पनि। तपाईँ जहाँ खाएका छौँ, जहाँ बसेका छौँ, जहाँ घर बनाएका छौँ, जहाँ छोराछोरी पढेका छन्, त्यही भूमि त हो आमा भनेको। त्यसको सेवा गर्नु धर्म होइन। रामले पनि त्यही भन्नुभएको छ। लङ्का राम्रो देखेर यहाँ तिमी उ नगर, के अरे लक्ष्मण, त्यसको सेवा गर्नुपर्छ। जन्मनी जन्मभूमि जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्छ। जन्म दिने आमा र त्यो बसेको ठाउँमा आफ्नो देशलाई सेवा गरिएन भने त्यो धर्म हुँदैन भन्छ। त्यस कारण त्यस्तो हो, त्यो जन्मभूमिमा त्यो रहेछ भनेर हजुरहरूलाई मैले यहाँ भनेपछि राम्रो टिम तयार भयो। उहाँहरू सबै हाम्रो अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव सबैले हामी भेला भएर यहाँ चाहिँ एउटा समिति चुनाउँ। अब हजुरहरूलाई हामीले बोलाउन सकेनौँ होला, सबै आउन पनि पाइएन होला, टाढाटाढाको भएर गाह्रो पनि हुन्छ। यहाँ बनाएपछि त्यो समितिले यो आयोजना गर्यो। यो बाबाको मात्रै होइन, यो हजुरहरूको पनि हो, समितिको मात्रै होइन, तपाईँहरूको नि यो कर्तव्य भनेर यसलाई चाहिँ बोलाएर निम्ता गरेर हजुरहरूलाई खबर गरेर खबर पाउनुभयो मोबाइलबाट, हजुर आउनुभयो। यो आउनुभयो हजुरहरू सबै मातामयहरूलाई बाबाहरूलाई म कोटी कोटी नमस्कार गर्दछु र हजुरहरूको सबैको कल्याण होस्, मङ्गल होस्, भित्र निर्भय प्राप्ति होस्। सधैँ आजबाट हाँसेर जानु, हाँस्नु, दुःख आउँछ हाँस्नु, हाँसेपछि मात्रै दुष्ट भाग भाग्छ, दुष्ट भाव नाश हुन्छ। तपाईँलाई चिन्ता पऱ्यो भने तपाईँ हाँस्नुहोस्, बल्ल त्यो चिन्ता हट्छ, नभए अरूबाट हट्दैन। त्यस कारण तपाईँ नहाँसेसम्म तपाईँको सिद्धि पनि छैन। तपाईँ भित्र हाँस्नु, बाहिर नहाँसे भित्र हाँस्नुहोस्। केही कुरा लिएर गएर अब यसलाई हजुरहरूले यो अखण्ड कीर्तन कलीमा महत्त्वपूर्ण छ। त्यस कारण 12 घन्टाको पुर्याउनु पर्ने हजुरहरूले अखण्ड हुन्छ। यो दिनको अखण्ड भयो 12 घन्टा भनेको। आधा आधा अङ्ग श्रीमान र श्रीमती भनेको आधा श्रीमती आधा पुरुष रहेछ नि त। त्यस्तै दिन र रात आधा आधा भएपछि मात्रै पूर्ण भयो, बल पूर्ण भयो, त्यस कारण अखण्ड भयो। अब हजुरहरूले मिलेर सल्लाह गरेर गरौँ हामीले पनि। यो 24 महिनाको रहेछ, अब 3 महिना गइसक्यो, अब कति हो 22 महिना रह्यो, 22 पटक आउने त हो नि भनेर सल्लाह गरेर फुर्सद पाउने राति आम, रातको 2 घन्टा गऱ्यौँ भने रातको काम गऱ्यो हामी रातको भयो नि त, अनि दिनको 2 घन्टा गऱ्यौँ भने अखण्ड भयो, रात दिन जोडियो नि त, हाम्रो आमासँगले जोडियो नि त। अब हजुरले दिनको मात्रै गर्नु नै भएन, बाउ मात्रै भएर आमा नभए के हुन्छ? हुन्छ के? फल हुँदैन, फल हुँदैन, फल हुँदैन भनेर चाहिँ एउटा मात्रै त्यो रात दिन जोडेर अखण्ड भयो भनेर मैले हजुरहरूलाई अब सबै कुराको कल्याण होस्। सर्वबाधा विनिर्मुक्तो धन धान्य श्रान्वित मनुष्य मत प्रसादेन भविष्य न संशय। यहाँ आउने भक्त मातामयहरूलाई र आउन नपाउने आउँछु भनेर विचार गरेका भक्तहरूलाई, यो क्षेत्रका धार्मिक संस्थाहरूलाई सबैलाई सबै बाधाहरू नहुन्, यो देशमा बाधा नपरोस्, दैवी प्रकोप नआओस्, ठुला रोगहरू नआउन्। हाम्रो यो अखण्ड कीर्तनले सबै कुरा दूषित कुराहरूलाई नाश गरेर हाम्रो चाहिँ कुलको कल्याण गरोस्। कुलमा कुनै किसिमको चाहिने दुष्ट।